हेलो गाइज, गुड मर्निङ। यो चाहिँ हो चुहा, जसलाई चाहिँ एकदम मेडिसिनको रूपमा प्रयोग गरिन्छ। So hello, good morning guys. र यो चाहिँ चुहा भनिन्छ है। यसलाई त अब ज्यादा कुरो म जान्दिनँ, तर यसलाई चाहिँ अहिले समयमा फुलिरहेको बेलामा यसलाई लगेर है भिजाएर मजाले सुकाएर बट्टामा हालिराख्नु भयो भने चाहिँ तपाईँहरूलाई कुनै पनि समयमा बिहान भातहरू भुटेर खाँदा चाहिँ मजाको हुन्छ है। त्यो सँगसँगै तपाईँको प्रेसरहरू हाई भयो भने चाहिँ यो यसको भिजाएर पानी त्यो भिजाइराखेको है सुकेकोलाई, अनि त्यसलाई भातहरूसँग फ्राई राइस बनाएर, भुटेको भातलाई चाहिँ फ्राई राइस भन्छ नि त अहिले त अब भनाइमा नि कडा छ क्या। सो त्यस खायो भने चाहिँ एकदम स्वस्थ रहन्छ क्या। त यति बेला चाहिँ भएको बेलामा चाहिँ तपाईँले जहीँ कहीँ पनि छ भने यसलाई चाहिँ जोगाड गरेर राख्नुहोस्। अब यो सक्यो मोटामोटी। यसको त्यो यो हाँगा चाहिँ क्या सारिराख्नु भन्छ, बारीको डिलडिलमा सारिराख्यो भने चाहिँ एकदमै लाभदायक हुन्छ, बार पनि हुन्छ होइन, यसले लाभ पनि दिन्छ क्या।
सो तपाईँहरूलाई प्रेसर बढेको बेलामा होइन करेला तितेपाती चपाउनु कति असुविधा अप्ठ्यारो सक्दैन क्या।
बर्खामा
सो यसलाई अलिकति पानीमा हालेर खाँदाखेरि अनि भातसँग भुटेर खाँदा चाहिँ तपाईँको प्रेसर ठिक्क हुन्छ क्या, मजाको हुन्छ।